नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र साथमा प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथीहरू नवीनजी र सुनिलजी हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। उहाँहरूले प्रविधिमा सहयोग गरिराख्नु भएको छ। नागरिक सवालमा यहाँहरूलाई जानकारी नै छ, हामीले समसामयिक विषयहरूमा छलफल गर्ने, बहस गर्ने, प्रश्न गर्ने र त्यसका लागि आम सर्वसाधारणको जनमत बुझ्ने, त्यो जनमत अनुसारको प्रश्नहरू हामीले सम्बन्धित व्यक्तिहरू, निकायहरूलाई गर्ने गरिराखेका छौँ। र आज मैले दुईटा विषयवस्तुमा कुराकानी गर्नेछु। सीमा अतिक्रमण एउटा चरमचुलीमा पुगेको स्थिति छ। भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका सुस्ता, महेशपुरा लगायत टनकपुरदेखि विभिन्न ठाउँमा 60,627 हेक्टरभन्दा बढी जमिन अतिक्रमण गरेको छ र त्यसलाई सीमा विवाद पनि भनिएको छ। र धेरैको यो सीमा विवाद भन्दा पनि भारतले सीमा अतिक्रमणै गरेको हो भनेर पनि भनिएको स्थिति छ। सीमा अतिक्रमणको अवस्थाबाट नेपाल कहिलेसम्म गुज्रिने हो र यो अहिले अब यो चाहिँ बहसमै एउटा इस्यु, जल्दो बल्दो राष्ट्रिय इस्यु नै सीमा अतिक्रमण छ। भारतले मात्रै होइन, चीनले पनि विभिन्न 3-4वटा ठाउँमा सीमा अतिक्रमण गरेको भन्ने समाचारहरू प्रकाशित भएका छन्। यसरी भारत र चीनले यसरी नेपालको सीमालाई मिच्दै मिच्दै जाने हो भने हाम्रो अस्तित्व के रहला भनेर एउटा चाहिँ यो आम नागरिकहरूमा अहिले आक्रोश देखा परेको छ। विभिन्न राजनीतिक दलहरू, तिनका भातृ सङ्गठनहरू, सर्वसाधारण पेसागत सङ्घ सङ्गठनहरू पनि अहिले यो सीमा अतिक्रमणको विरोधमा एकजुट भएको स्थिति छ। सरकारले हिजो मात्रै सीमा विवादबारे भारतसँग उच्चस्तरीय वार्ता गर्ने सरकारको तयारी भनेर हिजो मात्रै सर्वदलीय बैठक प्रधानमन्त्रीको अग्रसरतामा बसेको स्थिति छ र उसले एउटा चाहिँ राष्ट्रिय म्यान्डेट प्राप्त गरेको छ। भारतसँग जहाँ जहाँ सीमा विवाद छ अथवा भारतले जुन जुन ठाउँमा सीमा अतिक्रमण गरेको छ त्यसलाई खाली गर्नको लागि सरकारले पहल गर्नुपर्छ। कूटनीतिक हिसाबले उसले चाहिँ उच्चस्तरीय र एउटा एकदम तदारुकताका साथ यो चाहिँ वार्तालाई, संवादलाई अघि बढाएर यो समस्यालाई सदाका लागि हल गर्नुपर्ने दायित्व सरकारको हुन जान्छ र सरकारलाई खबरदारी गर्ने दायित्व सबैको हुन जान्छ। र यो खबरदारी गर्ने कुरामा अहिले सबै जुर्मुराएको स्थिति छ। सत्तासीन प्रतिपक्ष लगायत सबै राजनीतिक दल, सानादेखि ठुला राजनीतिक दलहरू, सर्वसाधारणले यो भारतीय अतिक्रमणको विरुद्धमा बोलेको स्थिति छ र यो एउटा चाहिँ बलियो एउटा जनमत बनेको स्थितिलाई सरकारले यसलाई अब चाहिँ ग्रहण गर्न सक्नुपर्छ र यसलाई एउटा नतिजामुखी, परिणाममुखी बनाउन सक्नुपर्छ। यो जिम्मेवारी भने स्वयं सरकारको हुन जान्छ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग जोडिन गइराख्नु भएको छ राष्ट्रिय जनमोर्चा पार्टी सुदूरपश्चिम प्रदेशका इन्चार्ज मनोज भट्ट। उहाँसँग मैले कुराकानी गर्न गइराखेको छु। उहाँ यात्रामा हुनुहुन्छ, सार्वजनिक यात्रामा यात्रा गरिराख्नु भएको छ, बुटवल जाँदै हुनुहुन्छ र उहाँसँग मैले जति सम्भव हुन्छ त्यति कुराकानी गर्नुपर्ने हुन्छ। त्यसपछि मैले उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष लोकराज भट्टजीसँग प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनको बारेमा कुराकानी गर्नेछु र उहाँसँग मैले मनोज भट्टजीसँग पहिला कुराकानी गरिसकेपछि मात्रै हामी उहाँसँग कुराकानी गर्नेछौँ। र त्यसपछि श्रोताहरूले डाक्टर गोविन्द केसीको आमरण अनसन अथवा यो चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतका विभिन्न क्षेत्रमा जुन भारतीय पक्षले अतिक्रमण गरिराखेको छ, नेपालको भूमि हरेक वर्ष उसले चाहिँ अतिक्रमण गर्दै आइराखेको छ, यस विषयमा तपाईँहरूको धारणा के रहेको छ भनेर पनि यहाँहरूको फोन कल लिने प्रयास गर्नेछौँ, जसका लागि यहाँहरूले हाम्रो 8 बजी सकेपछि 091410216मा फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091, पुनः मैले यहाँहरूलाई स्मरण गराएँ, 091410216मा फोन गर्न मैले अनुरोध गरेँ। 8 बजेपछि म यहाँहरूको सर्वसाधारणको कल लिने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ राष्ट्रिय जनमोर्चाका सुदूरपश्चिम प्रदेश इन्चार्ज मनोज भट्ट जोडिसक्नु भएको छ। हजुर भट्टजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूको रेडियोमा मलाई निम्ति आएकोमा।
हजुर, हजुर भट्टजी, यो सीमा विवादबारे अथवा यो भारतीय पक्षले सीमा अतिक्रमण गरिराखेको र सँगसँगै चीनले पनि धेरै ठाउँमा सीमा अतिक्रमण गरेको भन्ने चाहिँ खबरहरू समाचारहरू प्रकाशित भएको छ र हिजो मात्रै प्रधानमन्त्रीको अग्रसरतामा सीमा विवादबारे यो चाहिँ यो राजनीतिक दलहरूको बैठक भेला बोलाइएको छ र त्यो भेलाले एउटा चाहिँ बलियो म्यान्डेट पनि प्राप्त गरेको छ। अब त्यो भेलाले दिएको म्यान्डेट अथवा नेपाली जनताले अहिलेको सरकारले यो सबै समस्या समाधान गरोस्, हल गरोस्, भारतसँग उच्चस्तरीय वार्ता गरेर भन्ने जुन आकांक्षा राखेको छ त्यसलाई अहिलेको सरकारले चाहिँ यो परिणाममुखी बनाउन सक्छ भन्ने के आधारहरू देखिएको छ? के के छ यहाँको ठम्याइ? हेलो आदरणीय श्रोता, हामी डिस्कनेक्टेड भएको जस्तो मलाई लागिराखेको छ। उहाँ यात्रा गरिराख्नु भएको छ र यो टेलिफोन को लाइन नलाग्न सक्ने स्थिति हुन सक्छ, काटिएको छ। उहाँसँग पुनः संवाद स्थापित गर्ने प्रयासमा हुनुहुन्छ हाम्रो प्राविधिक मित्रले त्यो गरिराख्नु भएको छ र यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ। नागरिक सवालमा आज हामी सीमा अतिक्रमणका कुराकानी गरिराखेका छौँ। भट्टजी, मैले गरेको प्रश्न यहाँले सुन्नुभयो कि फेरि भन्नुपर्ने हो?
हजुर
मैले भनेको प्रश्न पुरै सुन्नुभयो कि फेरि मैले सोध्नुपर्ने हो?
हजुर, मैले सुने, मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर हजुर, आइराखेको छ। अब ठिक छ, जति सकिन्छ हामी 8-10 मिनट कुरा गरौँ।
हुन्छ। अहिले यही कार्तिक 17 गते भारतले आफ्नो नक्सामा जो नेपालको दार्चुला जिल्लाको व्यास गाविस अन्तर्गतका 3वटा स्थानहरू कालापानी, लिपुलेख र दार्चुलालाई आफ्नो नक्सामा सामेल गरेको छ।
हजुर।
त्यसको हामीले लगातार विरोध गरेका छौँ। यो नक्सामा सामेल गरेको भन्दा नि गम्भीर विषय के छ भने त्यहाँ 1960देखि भारतीय सेना बङ्कर बनाएर बसेको छ।
उसले ब्यारेक स्वयं बनाएर बसिराखेको स्थिति छ।
उसले करिब करिब तपाईँको चाहिँ कैलाश, छोटा कैलाश, त्यसपछि गएर तुलसीराम अनि कुटियाङ्गी लगायतका 4-5वटा ठाउँमा ब्यारेक बनाएर बसेको छ। र त्यो ब्यारेक यति सुविधा सम्पन्न छ कि उनीहरू त्यहाँ 12 महिना हिउँ पर्छ, हिउँ परेर पनि 12 महिना त्यहाँ भारतीय सेना तैनात छ। एकातर्फ भारतीय सेना तैनात हुने, दोस्रो कुरा त्यसलाई भारतले आफ्नो नक्सामा सामेल गर्ने, अझ चौथो कुरा 1917देखि लगातार भारतले दार्चुला जिल्लाको कालापानी क्षेत्रलाई आफ्नो भनेर दाबी गर्दै आइराखेको छ। यो पृष्ठभूमिमा स्वाभाविक रूपले नेपालका लागि एउटा गम्भीर विषय बन्न जान्छ र यसको विरोध गर्नुपर्ने आवश्यकता भएको हुनाले देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले यसको विरोध गरिराखेको छ।
यहाँको पार्टीले विरोध गरिराखेको छ र अहिले अब यो चाहिँ हरेक बेला प्रधानमन्त्री भएका अथवा सरकारमा अहिलेकै प्रधानमन्त्री मन्त्रीजीहरूले अथवा सांसदले सरकारमा बस्नेहरू, प्रतिपक्षमा बस्ने सबैले नेपालको एक इन्च भूमि पनि हामी चाहिँ मिचिन दिँदैनौँ भन्ने, तर कालापानीको त्यस्तो चाहिँ सेनाको ब्यारेक नदेख्ने लगायत 60,627 हेक्टर जमिन नेपालको भारतले अतिक्रमण गरेको चाहिँ देख्न नसक्ने कारण चाहिँ के होला नेताजी?
पहिलो कुरा त जुन तथ्याङ्क तपाईँले दिनुभयो 60,000 भनेर, 60,000 कालापानीको होइन, होइन कालापानीको
नै समग्र नेपालको ताप्लेजुङदेखि दार्चुला जिल्लासम्म र कालापानीमा त 372, 74, 200 यस्तै।
होइन, 372 वर्ग किलोमिटर हो, होइन।
हजुर हजुर।
372 किलोमिटर करिब 37,000 हेक्टर हुन्छ। हाम्रो कैलालीको तपाईँको के अरे क्षेत्रफल 3225 किलोमिटर स्क्वायर छ। करिब करिब तपाईँको चाहिँ कैलाली जिल्लाको जुन क्षेत्रफल छ त्यसैको हाराहारीमा अहिले कालापानी वा लिम्बुया धुराको क्षेत्रमाथि भारतले त्यसलाई आफ्नो नक्सामा सामेल गरेको हुनाले हाम्रो विरोध हो। जहाँसम्म सरकारको कुरा छ, सरकारमा जाने पार्टी वा सत्ता सञ्चालन गर्नेहरूले हमेसा सत्तालाई आधार बनाएर राष्ट्रियताप्रति धारणा बनाउने गर्छन्। जस्तै 1960देखि भारतीय सेना कालापानीमा बसेका छन्। त्यो बेला राजा महेन्द्रको शासन थियो र करिब करिब तपाईँको चाहिँ 2046 सालमा बहुदल आइसकेपछि 49 सालमा गएर मात्रै नेपालीहरूले थाहा पाए त्यहाँ सेना बसेको छ भनेर।
हजुर।
त्यो पनि टनकपुर सम्बन्धी विवाद भएपछि टनकपुर सम्बन्धी विवाद भयो, एकीकृत महाकाली विकास सम्बन्धी सन्धि भयो।
हजुर।
एकीकृत महाकाली सम्बन्धी सन्धि भइसक्यो, त्यो सन्धिमा के लेखियो भन्नुहुन्छ भने Mahakali river is a boundary river but stress point भनेर लेखियो। अर्थात् महाकाली नदी सीमा नदी हो तर खास खास ठाउँमा भनेर लेखियो। खास खास ठाउँमा त होइन, महाकाली नदी, Mahakali river is a basical border boundary river भनेर पहिलेदेखिको जुन कन्सेप्ट थियो महाकाली नदी आधारभूत रूपले सीमा नदी हो भनेर, हामीले महाकाली नदी आधारभूत रूपमा सीमा नदी हो भनेर भन्यौँ। भारतले केही ठाउँमा मात्रै त्यो सीमा नदी हो भनेर ल्यायो। त्यो सम्बन्धी विवाद आइसकेपछि महाकालीको उद्गम कहाँ हो भन्ने विवाद आइसकेपछि महाकाली नदीको उद्गम लिम्पियाधुरा हो भन्ने हाम्रो दाबी रह्यो। भारतले होइन, लिम्पियाधुरा त्यो लिपुलेकबाट बग्छ भनेर भन्यो। लिपुलेकबाट पनि एउटा खोला बग्छ। महाकाली नदीमा सबै गरेर 12वटा खोला मिसिन्छन्, तर खास महाकाली नदीको उद्गम स्थल लिम्पियाधुराको सिरानीमा छ, लिम्पियाधुराको हिम पर्वतमा पर्दछ। र लिम्पियाधुरादेखि जुन कालापानीसम्मको भूभाग छ त्यो विशेष तपाईँको चाहिँ भारतको लागि सामरिक महत्त्वको ठाउँ छ। किनभने भारतबाट
तिब्बतभन्दा अग्लो स्थानमा रहेको हुँदाखेरि उतातिर निगरानी गर्न र व्यापारिक हिसाबले पनि राम्रो छ भन्ने कुरा आएको छ, त्यसमा के छ यहाँको धारणा?
होइन तिब्बत, होइन तिब्बत होइन होइन होइन, संसारभरि तिब्बतभन्दा अग्लो त कुनै ठाउँ नै छैन। त्यो गलत तथ्याङ्क आयो। संसारमा सबैभन्दा अग्लो ठाउँ भनेकै तिब्बत हो। तर तिब्बतबाट पिथौरागढ पुग्नका लागि तपाईँको चाहिँ जम्मा 58 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। किन भन्नुहुन्छ भने तिब्बतको पारुङ काउन्टीबाट लिपुलेक आउन 5 किलोमिटर, लिपुलेकबाट पिथौरागढ पुग्न 53 किलोमिटर लाग्छ। तर यति छोटो बाटो भारतको तिब्बतसँग कुनै सीमा जोडिएको छैन। र भारतलाई त्यो बेलाको डर के हो भने जुन 1962मा चीन र भारतको बिचमा लडाइँ भयो, त्यो स्थितिमा चिनिया सेना भारत आउन सक्छन् भन्ने डरका कारणले गर्दाखेरि उनीहरूले कालापानी कब्जा गरेर बसे। राजा महेन्द्र बोलेनन्, उनलाई थाहा थियो। त्यो 1949मा मात्रै नेपालीहरूले थाहा पाए। 1949देखि लगातार त्यसको विरोध भइरहेको छ। तर सत्तामा यही 2049 सालदेखि तर सत्तामा बस्ने पार्टीहरूले जहिले पनि त्यसलाई नजरअन्दाज गरेका थिए।
2049। हजुर हजुर
तर अहिले खुसीको विषय के हो भने सरकार त्यो बारेमा बोलेको छ। हिजो दिउँसो 4 बजेदेखि लिएर 8:45 बजेसम्म प्रधानमन्त्री कार्यालयमा के अरे सिंहदरबारमा बैठक थियो, सर्वदलीय र सर्वपक्षीय।
हजुर।
अझ त्यसमा रमाइलो त के भयो भने जसले भारतको सीता खाएर भारतीय बोर्डरमा बसेर नेपालमा ढुङ्गा हान्थे, महेन्द्र ठाकुरको पार्टी, महन्त ठाकुरको पार्टी, उपेन्द्र यादवको पार्टी, उनीहरूले हिजो सर्वदलीय बैठकमा चर्का कुरा गरे। हेर्नुहोस्, कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर के भने जुन जनदबाब गयो, जनदबाब गएपछि भारतका सोल एजेन्ट पार्टीहरू समेत नेपालको सिमानाको बारेमा बोल्न थालेका छन्।
अब
त्यसैले हिजोको सर्वदलीय र सर्वपक्षीय बैठकमा सबै पार्टीहरूले, भारतको दलाली गर्ने पार्टीले समेत भारतले मिसाएको, भारतले आफ्नो नक्सामा मिसाएको जुन नेपाली भूभाग छ त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई म्यान्डेट दिएका छन्। र प्रधानमन्त्रीले पनि मैले कुरा गर्छु भनेर भन्नुभएको छ। तर हामी कहाँको समस्या के छ भने यो तापक्रम घट्यो भने, जुन अहिले राष्ट्रियताको पक्षमा देखिएको जुन तापक्रम छ यो घट्यो भने सरकारले के गर्छ भनेर भन्न सकिन्न। तर तत्कालको स्थिति र लामो समयदेखि ब्रह्मदेव मण्डीदेखि लिएर कालापानीसम्म करिब जुन 250-300 किलोमिटर पर्छ दूरी, त्यो बारेमा लामो समयदेखि नेपालको प्राविधिक समिति र भारतको प्राविधिक समितिको बारेमा छलफल छ, त्यो विवाद नै छ। तर त्यो विवादको सन्दर्भमा हाम्रो भनाइ के छ भने प्राविधिक समितिले जुन अगाडि बढाएका प्रमाणहरू छन् त्यो प्रमाणको आधारमा जाने हो भने पनि हाम्रो फेरि 62 वर्ग किलोमिटर भूभाग भारतमा जान्छ। हेर्नुहोस्, सरकारले अगाडि बढाइराखेको जुन छ यसरी जाँदाखेरि 37,000 हेक्टर जान्छ, तपाईँले भने जस्तै 372 वर्ग किलोमिटर जान्छ। तर सरकारले जुन प्रमाणको आधारमा कुराहरू चलाइराखेको छ त्यसरी तपाईँ कुराहरू चलाउने हो भने पनि 62 वर्ग किलोमिटर जान्छ।
हजुर
त्यसैले गर्दाखेरि लिम्पियाधुरा सम्मको भूभाग हाम्रो 1816को सुगौली सन्धिले एउटा कुरा क्लियर गरिदिएको छ। महाकाली नदीदेखि पश्चिमको भूभागमा नेपालको राजाले दाबी नगर्ने, नेपालदेखि पश्चिमको भूभाग भनेको त्यो उत्तराखण्ड हो।
हजुर
पिथौरागढ भयो, कुमाउँ भयो, गढवाल भयो, देहरादुन भयो, नैनीताल भयो, त्यतातिर हामीले दाबी गर्न पाइएन। तर महाकालीदेखि जुन पूर्वको भूभाग छ, अर्थात् अहिलेको तपाईँको छाङरुङ, ब्यास गाविसको वडा नम्बर 1 को छाङरुङ जुन गाउँहरू छन् ती गाउँहरू 1816 1817मा स्वयं कुमाउँ सरकारले हामीलाई चाहिँ हस्तान्तरण गरिदिएको हो। र त्यहाँका जनताले बैतडीमा मालपोत तिर्ने गर्थे। पहिला दार्चुला जिल्लाको सदरमुकाम बैतडी जिल्लामा थियो।
हजुर
अहिले दार्चुला जिल्लाको जुन खलङ्गामा छ त्यो थिएन, यता बैतडीमा थियो। त्यसका सबै कागजपत्रहरू हेर्दाखेरि 1817देखि त्यहाँका मान्छेले मालपोत तिर्ने गरेका छन्।
2001 सालमा, 2018 सालमा, 2055 सालमा त्यहाँ जनगणना भएको छ। र समस्याको कुरा के हो भने 12 महिना हिउँ पर्ने भएको हुनाले छाङलुङका सौका जातिका मान्छेहरू हिउँ पर्न थालेपछि दार्चुलाको सदरमुकाममा आएर बस्ने गर्छन्। त्यसले गर्दाखेरि त्यो मानव बस्ती होइन, मानवविहीन बस्ती भएको हुनाले त्यसको सुरक्षाको हामीलाई समस्या भएको हो। भारतले
भनेपछि नेपाली सुरक्षा फौजहरूको सुरक्षा निकायको उपस्थिति नहुँदाखेरि पनि भारतीय पक्षलाई सीमा अतिक्रमण गरेर नेपाल पूर्वपट्टि सर्न सजिलो भएको एउटा चाहिँ भनिएको छ। त्यसमा नेपाल सरकारले उपस्थिति जनाउन सक्नु पर्थ्यो, त्यो किन सकेन भन्ने गहन प्रश्न चाहिँ उब्जिएको छ अहिले पनि।
हो
अब यो
ठिकै हो, किनभने तपाईँको लिपुलेकदेखि 2.5 किलोमिटर यता टिङ्कर भन्ज्याङ भन्ने छ। टिङ्कर भन्ज्याङमा हाम्रो चाहिँ भन्सार चौकी छ, अस्थायी प्रकारको भन्सार, र त्यहाँ प्रहरी पनि बस्छन्। तर त्यो 3 महिना मात्रै बस्छन्, किनभने दार्चुलाबाट त्यहाँ पुग्न 94 किलोमिटर लाग्छ। त्यो सबै तपाईँको चाहिँ हिउँ पर्ने एरिया हो, हिँडेर 6-7 दिन लाग्छ। इन्डियाको बाटो जाँदाखेरि पास लिएर जानुपर्छ। नेपाली सेना वा नेपाली प्रहरीलाई भारतले पास दिने कुरा भएन। स्वयं भारतले आफ्नै देशका नागरिकलाई पनि त्यो एरियामा जानका लागि पासको व्यवस्था गरेको छ। विशेष त तिब्बतको मानसरोवर, कैलाश मानसरोवरमा जाँदाखेरि पनि भारतबाट पास लिएर जानुपर्छ। तर केही समय अगाडि हामीले लगातार आवाज उठाएको के हो भने त्यहाँ हाम्रो सशस्त्र प्रहरी छैन, सीमा सुरक्षा बल, बिओपी राख्ने कुरामा सरकारले ध्यान दिनु पर्यो भन्ने कुराहरू भएको थियो। यदि सरकारले चाहने हो भने त्यो हिउँ पर्ने क्षेत्र भए पनि भारत जस्तै बङ्कर बनाएर अलिकति सुविधा सम्पन्न ढङ्गबाट त्यहाँ नेपाली सेनालाई वा सशस्त्र प्रहरीलाई 12 महिना बस्ने गरी राख्नुपर्ने हुन्छ।
र त्यसको लागि त सबभन्दा पहिला त कालापानी क्षेत्रलाई खाली गराउन सक्नु पर्यो। भारतीय सेनाको जुन उपस्थिति छ त्यसलाई खाली गरिसकेपछि मात्रै त्यो क्षेत्र त नेपालको हो भनेर चाहिँ त्यो चाहिँ सम्पूर्ण दस्तावेजहरूले देखाउँछ। अब त्यसका लागि जुन चाहिँ सरकार अहिले सजग भएको छ, राजनीतिक दलहरू सबै सर्वसाधारण एकजुट भएको स्थिति छ। अब यसलाई चाहिँ नतिजामुखी बनाउनको लागि र यो सरकारले यसमा चाहिँ तुरन्त पहल गरोस् भन्नको लागि सर्वसाधारण नेपाली नागरिकहरूले, अरू राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले, तपाईँहरूले चाहिँ के गरिराख्नुपर्ने आवश्यकता ठान्नुहुन्छ?
यसमा सरकारले अडान राख्ने हो भने भारतबाट कालापानीबाट भारतीय सेनाले छोड्नै पर्ने हुन्छ। किनभने स्वयं नेपालको सन्दर्भमा उदाहरण छ, 2008 सालमा भारतीय सेना नेपालमा आयो र 17वटा उत्तरका चेकपोस्टहरू, उत्तरको 17वटा चेकपोस्टमा भारतीय सेना 19 वर्षसम्म बसेको हो।
हजुर।
19 वर्षसम्म बसेको भारतीय सेनालाई कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा 2027 सालमा ती सबैलाई फिर्ता गरे। हेर्नुहोस्, किनभने सरकारले अडान लिने हो भने कालापानीमा बसेको भारतीय सेनालाई हटाउनु कुनै समस्याको विषय नै होइन नि। 19 वर्ष बसेको 17वटा चेकपोस्टमा भएको भारतीय सेना मात्रै होइन, अझ हाम्रो सेनाको रेडियोको फ्रिक्वेन्सीको अधिकार पनि तिनै भारतीय सेनालाई थियो। हेर्नुहोस्, त्यो बेला हाम्रो नेपाली सेनाले आफ्नो वायरलेसमा कोही पनि कुरा बोल्यो भने त्यसको पहिलो जानकारी भारतीय सेनालाई जान्थ्यो। तिनीहरूलाई त कीर्तिनिधि विष्टले हटाए राजा महेन्द्रको पालामा भने यो सेनालाई हटाउन नसक्ने कुरा भएन। तर समस्या के छ भने ओलीको बिग्रिँदो स्वास्थ्य अवस्था छ। फेरि चर्को कुरा गर्ने हो भने प्रचण्डले प्रधानमन्त्रीको रूपमा भारतले अगाडि ल्याइदिएला भन्ने पनि डर छ उनलाई। त्यो अवस्थामा केपी ओलीले कति दृढता देखाउने हुन् अहिले भन्न सक्ने अवस्था छैन। तर अहिलेसम्मको जे जति विकास क्रम छ त्यसलाई फेरि हामीले समर्थन गरेर र स्वागत गरेर जानुपर्ने आवश्यकता छ।
हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ मनोज भट्टजी।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको लोकप्रिय रेडियोमा मलाई निम्त्याउनु भयो र यात्राको दौरान पनि जुन समय तपाईँहरूले उपलब्ध गराउनु भयो त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु।
यहाँलाई शुभयात्रा पनि।
ल हुन्छ, धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा पार्टी सुदुरपश्चिम प्रदेशका इन्चार्ज कमरेड मनोज भट्ट। उहाँसँग मैले कुराकानी गरिसकेको स्थिति छ र यसपछि मैले यो कालापानी क्षेत्रको कुरा गर्दाखेरि भारतीय पक्षले सीमा अतिक्रमण गरेको कुरा गरिराख्दाखेरि कैलालीकै कुरा गर्ने हो भने 276 हेक्टर 3 स्थानमा सीमा अतिक्रमण गरेको तथ्य चाहिँ छ। बर्दियामा 39 हेक्टर जमिन 4 स्थानमा भारतले अतिक्रमण गरेको छ। दाङ जिल्लामा 20 हेक्टर जमिन अतिक्रमण गरेको स्थिति छ, एक स्थानमा अतिक्रमण भएको छ। कपिलवस्तुमा 1 हेक्टर जमिन अतिक्रमण गरेको छ भारतीय पक्षले, एक स्थानमा विवाद रहेको छ। परासीमा 14,670 हेक्टर र 2 स्थानमा अतिक्रमण गरेको भन्ने कुरा छ। नवलपरासीमा, रूपन्देहीमा 55 हेक्टर जमिन भारतीय पक्षले अतिक्रमण गरेको छ, 2 ठाउँमा अतिक्रमण गरेको छ। चितवन जिल्लामा 4 हेक्टर जमिन एक स्थानमा अतिक्रमण गरेको स्थिति छ। बारा जिल्लामा 36 हेक्टर र 2 स्थानमा अतिक्रमण गरेको छ। पर्सामा 227 हेक्टर 5 स्थानमा अतिक्रमण गरेको छ भारतले। त्यसैगरी सर्लाहीमा 12 हेक्टर 2 स्थानमा, रौतहटमा 15 हेक्टर एक स्थानमा, सर्लाहीमा 12 हेक्टर 2 स्थानमा, महोत्तरीमा 14 हेक्टर 2 स्थानमा, सिराहामा 11 हेक्टर 2 स्थानमा, सप्तरीमा 145 हेक्टर 7 स्थानमा भारत पक्षले अतिक्रमण गरेको छ। सुनसरीमा 43 हेक्टर 3 स्थानमा सीमा विवाद रहेको स्थिति छ। ताप्लेजुङमा 2020 हेक्टर जमिन अतिक्रमण गरेको छ, 4 स्थानमा उसले भारतीय पक्षले अतिक्रमण गरेको छ। पाँचथर जिल्लामा 4114 हेक्टर र 2 स्थानमा विवाद रहेको छ भनेर भनिएको छ। यसैगरी इलाममा 82 हेक्टर जमिन 4 स्थानमा, झापामा 174 हेक्टर 8 स्थानमा भारतीय पक्षले अतिक्रमण गरेको छ। जम्मा 60,627 हेक्टर जमिन भारतीय पक्षले अतिक्रमण गरेको छ। कञ्चनपुरको कुरा गर्ने हो भने 1611 हेक्टर जमिन 9 स्थानमा भारतीय पक्षले कञ्चनपुरमा सीमा अतिक्रमण गरेको छ। दार्चुलाको कुरा गर्ने हो भने 27,000 हेक्टर 2 स्थानमा उसले सीमा अतिक्रमण गरेको छ। बाँकेमा 59 हेक्टर 2 स्थानमा भनेर मैले भनिसकेँ। यसरी भारतीय पक्षले क्रमशः गर्दा गर्दै 1956 देखि यता 60,627 हेक्टर जमिन नेपालको हडपेको छ। यो चाहिँ अब यसलाई खाली गरेर आउने दायित्व सरकारको हुन जान्छ र सरकारले अहिले राष्ट्रिय सहमति प्राप्त गरेको छ। विभिन्न दलहरूले, सबै दलहरूले, सबै नेताहरू अहिले भारतीय पक्षको अतिक्रमण हट्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकजुट भएको स्थिति छ। र अब भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ डडेलधुरामा र उहाँको स्वास्थ्य स्थितिमा समस्या आइसकेपछि उहाँलाई डडेलधुरा अस्पतालमा भर्ना गरिएको छ र उहाँको स्वास्थ्यको अवस्था कस्तो रहेको छ, आन्दोलनको अवस्था अथवा आन्दोलनलाई कसरी परिचालन गरिराख्नु भएको छ, त्यसलाई कसरी सहकार्य गरिराख्नु भएको छ, त्यहाँको स्थानीय राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाज, यो चाहिँ पेसागत सङ्घ सङ्गठनहरूले पनि डाक्टर गोविन्द केसीको अनसनमा ऐक्यबद्धता जनाएको स्थिति छ भनेर समाचार प्रकाशमा आएका छन्। र यस विषयमा कुराकानी गर्नको लागि उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष लोकराज भट्टजीसँग छोटो व्यापारिक विश्रामपछि हामी उपस्थित हुनेछौँ र त्यसपछि समय बाँकी रहन्छ नै, त्यसका लागि मैले यहाँहरूको टेलिफोन फोनको प्रतीक्षा गर्नेछु, जसका लागि 091410216 मा हामीसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा एउटा सानो अनुरोध पनि गर्नुपर्ने हुन्छ र यो ट्र्याक्टरहरूमा यात्रा गर्ने क्रमले गर्दाखेरि पिकनिक वनभोज खान जाने काम कारणले गर्दाखेरि दुर्घटनाको जोखिम बढिराखेको जस्तो छ। हिजो मात्रै ट्र्याक्टर दुर्घटना भएर मान्छे व्यक्तिहरू घाइते भएको स्थिति छ। कैलालीमा र बैतडीमा पनि ट्र्याक्टर दुर्घटना भएर धेरै व्यक्तिहरू घाइते भएको स्थिति छ। अनि ट्राफिक प्रहरीले अनुरोध गरेको छ ट्र्याक्टरमा विवाह लगायतका यो पिकनिक जाने कुराहरू नगर्न अनुरोध गरेको छ। यो सर्वसाधारणले यसलाई एउटा सुरक्षाको चुनौती, आफ्नै जीवनमाथिको चुनौती सम्झेर ट्र्याक्टरहरूमा यात्रा नगरिदिन हुन नेपाल प्रहरीको ट्राफिक प्रहरीले अनुरोध गरेको छ। र खास गरेर वनभोज जाने सिजन सुरु भएको छ। वनभोज जाने क्रममा त्यसपछि विवाहका उसमा पनि यो ट्र्याक्टरहरूको अत्यधिक प्रयोग हुन्छ, जसले गर्दाखेरि दुर्घटनाको जोखिम बढाउँछ र ट्र्याक्टर चालकहरूले पनि रेल नै चलाउँदैछौँ भन्ने सम्झेर यो साँघुरा बाटाहरूमा त्यो तरिकाले चाहिँ उच्च गतिमा, तीव्र गतिमा ट्र्याक्टरहरू नचलाइदिन हुनुको लागि पनि ट्राफिक प्रहरीले अनुरोध गरेको कुरा मैले यहाँहरूलाई अवगत गराएँ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनको विषयमा। उहाँको 17औं अनसन चलिराखेको छ। अस्ति शनिबारदेखि उहाँ अनसनमा बस्नु भएको छ डडेलधुरामा र उहाँको स्वास्थ्य स्थितिमा समस्या देखेपछि उहाँलाई डडेलधुरा अस्पतालमा भर्ना गरिएको स्थिति छ। सुदूरपश्चिमकै कुरा गर्ने हो भने चिकित्सकहरूको अभाव धेरै रहेको कुरा सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। 104 डाक्टरहरूको अभाव रहेको छ 9वटा जिल्लामै प्रदेशमा भने डडेलधुरामा 109 जना चिकित्सकहरूको दरबन्दी रहेको स्थितिमा जम्मा 37 जना मात्रै अहिले कार्यरत रहेको स्थिति छ। एकजना मात्रै विशेषज्ञ डाक्टर को व्यवस्था हुन सकिराखेको छ। प्रदेशका अस्पतालहरूमा 80 दरबन्दी रिक्त रहेको छ डाक्टरहरूको भन्ने कुरा पनि सार्वजनिक भएको छ।
डाक्टर गोविन्द केसीले आम सर्वसाधारण नेपालीहरूले स्वास्थ्य सेवामा सहज पहुँच पाउन् भन्ने कामनाका साथ वा इच्छाका साथ र चिकित्सा शिक्षामा गुणस्तरीयता अभिवृद्धिका सँगसँगै नागरिकहरूले सर्वसुलभ स्वास्थ्य सेवा उपचार सेवा पाउन् भनेर उहाँले आमरण अनसन गरिराख्नु भएको छ। यो 17 पटकको अनसन हो। उहाँले चाहिँ निरन्तर 17 पटकसम्म चाहिँ स्वास्थ्य सेवाको चिकित्सा शिक्षाको यो चाहिँ परिवर्तनका लागि उहाँले आन्दोलन गरिराख्नु भएको छ, एउटा सत्याग्रह गरिराख्नु भएको छ। र यसमा डडेलधुरामा धेरै धनगढीबाट पनि कैलाली कञ्चनपुरबाट पनि ऐक्यबद्धता जनाउन हिजो शनिबार बिदाको दिन पारेर धेरै सङ्घ संस्था अथवा कर्मचारीहरू पेसागत सङ्घ सङ्गठनका मान्छेहरू त्यहाँ गएर ऐक्यबद्धता जनाएको स्थिति छ। हामीसँग सम्भवतः जोडिसकेको स्थिति छ। हामीसँग हामीले लोकराज भट्ट अध्यक्ष उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्षजीसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। प्राविधिक मित्रले उहाँसँग टेलिफोन सम्पर्क जोडिराखेको स्थिति हो। डडेलधुरामा अनसनरत डाक्टर केसी को स्वास्थ्य अवस्था नाजुक रहेको कुरा चाहिँ आएको छ, प्रकाशनमा आएको छ र उहाँको स्वास्थ्यको रक्षा गर्नु राज्यको पनि दायित्व हुन जान्छ। तर राज्य अहिलेसम्म बेखबर रहेको स्थिति चाहिँ देखा परेको छ, किनभने राज्यको तर्फबाट कुनै पनि किसिमको इनिसिएसन प्रतिक्रिया क्रिया प्रतिक्रिया केही पनि नदेखिएको स्थिति छ। यस्तो गर्नु राज्यले होइन। उहाँ एउटा चाहिँ अहिले कम्युनिस्ट वामपन्थीको सरकार छ र एकदम कम्युनिस्टकै मागहरू अघि सारेर डाक्टर गोविन्द केसीले सत्याग्रह गरिराखेको मागहरूलाई आत्मसात गर्न सक्ने, अपनत्व ग्रहण गर्न सक्यो भने यो सरकारलाई ठुलो सफलता प्राप्त हुन्थ्यो। तर किन गरिराखेको छैन भनेर विभिन्न कोणबाट विभिन्न चाहिँ विश्लेषण गरिएको स्थिति पनि छ। तर हामी अहिले ठ्याक्कै लोकराज भट्टजीसँग जोडिसकेका छौँ। उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष हुनुहुन्छ। अध्यक्ष लोकराज भट्टजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के कस्तो अवस्था छ डाक्टर केसीको पछिल्लो स्वास्थ्य अवस्था कस्तो रहेको छ?
होइन, उहाँको यो 17औं पटकको अनसनको आज 7औं दिन पुगेको छ।
हजुर।
होइन, डडेलधुराका औद्योगिक व्यवसायी, सामाजिक संघ संस्थाका हरेक क्षेत्रका मान्छेहरूले उहाँलाई हरेक कुरामा साथ र समर्थन र सहयोग गर्दै आएका छन् र हामी 7 दिनसम्म निरन्तर आन्दोलनमा छौँ। आज पनि हाम्रो आन्दोलनको कार्यक्रम पनि छ र उहाँको स्वास्थ्य अवस्था एकदम दिनदिनै बिग्रिँदै गएको अवस्थामा छ। हिजो हामी अस्ति राति 8, 8:30 बजीतिर उहाँलाई एक्कासी धेरै समस्या उत्पन्न भयो र हामीले सबै साथीहरू लगेर हामीले अस्पताल पुर्यायौँ र पुर्याइसकेपछि पनि उहाँको अवस्था एकदम दिन प्रतिदिन अवस्था संवेदनशील हुँदै गएको छ र राज्य अहिलेसम्म बेखबर जस्तो छ। कुनै किसिमको चासो, कुनै किसिमको त्यसलाई निगरानी, उहाँले कुनै किसिमको यसका बारेमा थाहा नपाए जस्तो गरेर त्यस्तो व्यवहार देखिएको छ अहिलेसम्म।
सरकारको यो किसिमको टेर पुच्छरै नआउने जुन चाहिँ प्रवृत्ति छ, यसप्रतिको त्यहाँको चाहिँ सर्वसाधारणहरूको आक्रोश अथवा यो बुझाइ के कस्तो रहेको छ?
सर्वसाधारणहरूको आक्रोश रहेको छ। आक्रोशका कारणले आन्दोलनमा दिन प्रतिदिन एकदम मान्छेहरूको जमात गाउँ गाउँबाट मान्छेहरू आउने क्रम बढ्दो रहेको छ। सारा मान्छेहरूले कमसेकम डडेलधुरालाई उहाँले थप डडेलधुराका मान्छेहरूले डडेलधुरालाई उहाँले जो चुस्नु आफ्नो चुन्नु भएको छ डडेलधुरा यो अनसनका निमित्त, त्यस कारणले पनि डडेलधुराका मान्छेहरू बढी उत्साहित छन् र उहाँले राख्नुभएका हरेक मागहरू जायज छन् र उहाँले राख्नुभएका हरेक मागहरू जो संविधानमा हाम्रा नेताहरूले संविधानमा व्यवस्था गरेको छ त्यस अन्तर्गत नै यी मागहरू भएका कारणले पनि कमसेकम त्यो कुराहरूको प्रत्याभूति हुनुपर्छ भन्ने माग उहाँको अन्जायज नभएको कारणले पनि सबै नागरिकहरू उत्साहित भएर आन्दोलनमा समर्पित भएका छन्।
त्यहाँको स्थानीय राजनीतिक दलका नेताहरूको चाहिँ अगुवाहरूको जसले जिल्लामा नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ सहभागिता अथवा उहाँहरूको चाहिँ क्रिया प्रतिक्रिया के पाउनु भएको छ यहाँहरूले?
होइन, थुप्रै राजनीतिक दलहरू हामीसँग सँगै आन्दोलनमा मोर्चामा छन्। अब केही राजनीतिक दलहरू आउन सक्ने अवस्था बनाउने हामीले प्रयास निरन्तर गरिरहेका छौँ। यो सामाजिक संघ संस्थाले आह्वान गरेको आन्दोलन हो, नागरिक संघ संस्थाहरूले आह्वान गरेको आन्दोलन हो। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै डडेलधुरावासीहरू आन्दोलनमा समर्पण भएर अगाडि बढिरहेको अवस्था छ। कुन अब भोलिको दिनमा कस्तो अवस्था सिर्जना हुने यो त भोलिका दिनले बताउने छ, तर आजको अवस्थामा आन्दोलनमा सबैको साथ र समर्थन रहेको अवस्था छ।
डाक्टर केसीले व्यक्तिगत फाइदाका लागि अथवा आफन्तको फाइदाका लागि यो अनसन बसिराखेको त होइन। यो सर्वसाधारणले यो दुर्गम ठाउँमा पनि यो स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले सजिलै पाउन् भनेर गरिराख्नु भएको हो र समाजवाद उन्मुख राज्य व्यवस्थामा त शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरामा राज्यको नै मूलभूत लगानी हुनुपर्छ भन्ने विश्वास गरिन्छ। त्यो एउटा चाहिँ आदर्श पनि हो। अब यो चाहिँ सरकारले बोक्ने आदर्शलाई उहाँले चाहिँ बोलिराख्नु भएको छ, बोकिराख्नु भएको छ। सरकारले उहाँका मागलाई सम्बोधन गर्नु भनेको त यो चाहिँ सुनमा सुगन्ध अथवा उसलाई नै सहज हुने, भोलिको दिनमा जनताको कल्याण गर्ने हेतुले राजनीति गर्नेहरूलाई त यो कुरा चाहिँ गर्नुपर्ने हो, किन गरिराखेको छैन भन्ने किसिमको चाहिँ त्यहाँको आम बुझाइरहेको छ।
होइन, बडा यो विडम्बनाको कुरा के छ भने हिजो राजनीतिक दलहरूले आफूले चुनावमा जाँदाखेरि चुनावमा गरेका आफ्ना प्रतिबद्धताहरू, भोट माग्दाखेरि आफ्ना प्रतिबद्धताहरू, घोषणापत्रहरू लगेर जो गाउँ गाउँ जाँदा र संविधानमा आफैले बनाएको संविधानमा जे व्यवस्था गर्नुभएको छ त्योभन्दा पनि न्यूनभन्दा न्यून माग राखेर डाक्टर गोविन्द केसीले एउटा नेपाली जनता र दूरदराजमा बसेका जनताहरूलाई सजग गराइरहेको अवस्थामा पनि राज्यका मा रहेका राजनीतिक नेतृत्वहरूले यी कुराहरू त कमसेकम सामान्य माग हुन् र यी कुराहरू त हामीले गर्नुपर्छ, यो हामीले पनि बोलेका थियौँ भनेर उहाँहरूले गर्नुपर्ने सट्टा गोविन्द केसी जस्तो एउटा स्वच्छ मान्छे जसले उहाँलाई कुनै स्वार्थ पनि छैन, उहाँले आफ्ना निम्ति पनि होइन, उहाँका आफ्ना परिवारका निम्ति पनि होइन, एउटा मुलुक र जनताका निम्ति एउटा उनले आदर्श एउटा बोकेर यो गर्नुभएको छ भने राजनीतिक नेतृत्वले हो राज्यको त्यो अवस्था छैन भने उहाँहरूले किन लेख्नुभयो संविधानमा? तर जे अवस्था राज्यसँग छ त्यो कुरा न्यूनतम मागहरू पनि उहाँले पुरा गरिराख्नु भएको छैन भने बडा हामीलाई अचम्म लाग्छ यी कुराहरूको विषयमा सोच्दाखेरि किन सक्नु भएको छैन राजनीतिक भनेर यहाँको आम जनता र हाम्रो बुझाइ पनि रहेको छ।
भनेपछि सत्तापक्षका राजनीतिक दलका नेताहरू, त्यसपछि जनप्रतिनिधि लगायत शुभेच्छुक सङ्गठनका चाहिँ भातृ सङ्गठनहरूले पनि डाक्टर केसीको समर्थनमा अथवा उहाँलाई भेटेर त्यस्तो कुनै केही कुरा भन्ने कुराहरू चाहिँ गरेको स्थिति छ कि छैन?
हो, आजको अवस्थासम्म सत्ता पक्षका राजनीतिक नेतृत्वहरूले अप्रत्यक्ष रूपमा हामीसँग बस्दा भेट्दा त थुप्रै किसिमका सकारात्मक कुरा गरिराख्नु भएको छ, प्रत्यक्ष रूपमा उहाँ भेट्न पनि जानुभएको छैन र आन्दोलनमा पनि आउनु भएको छैन। हेरौँ अब आगामी दिनमा उहाँहरू कसरी प्रस्तुत हुनुहुनेछ र केही स्थानीय सरकारका व्यक्तिहरू उहाँलाई भेट्न जानुभएको छ र केही स्थानीय सरकारका साथीहरू, तल्लो लेभलका वडा अध्यक्ष लगायत सदस्य साथीहरू अहिले आन्दोलनमा पनि आउनु भएको छ र बिस्तारै आन्दोलनमा आउने क्रम बढिरहेको छ र स्थानीय सरकारका साथीहरू लगायत सत्ता पक्षका नेताहरू पनि आउनुहुन्छ होला भन्ने आशा हामी नागरिक समाज डडेलधुराको रहेको छ र त्यसमा उहाँहरूले पनि आएर यो आन्दोलनलाई एकदम सभ्य, भव्य र ऐतिहासिक रूपमा सफल पुर्याउन योगदान रहनु हुने छैन र यसमा पछि पर्नु हुने छैन, किनभने उहाँ पनि यही नेपाली जनता, डडेलधुरावासी जनताका लागि राजनीति गर्ने व्यक्ति भएले यसबाट चुक्नु हुने छैन भन्ने डडेलधुरा नागरिक समाज र उद्योग वाणिज्य सङ्घ डडेलधुराको बुझाइरहेको छ र यसमा उहाँहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ लोकराज भट्टजी।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य संघ डडेलधुराका अध्यक्ष लोकराज भट्ट। उहाँसँग डडेलधुरामा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनको बारेमा मैले कुराकानी गरिराखेको थिएँ र हामीले चाहिँ हाम्रा आदरणीय श्रोताहरूसँग पनि टेलिफोन सम्पर्क गरौँला भनेर चाहिँ सोचिराखेको स्थिति थियो, त्यो हुन सकेन समयको अभावले गर्दाखेरि। र यो डाक्टर केसीको जुन मागहरू रहेको छ त्यो आम सर्वसाधारणका माग हुन्। कैलालीमा समेत, सुदुरपश्चिम प्रदेशको कैलालीमा समेत सर्वसुलभ र यो चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध हुन नसकेको स्थितिमा डडेलधुरा लगायत विभिन्न दुर्गम बझाङ, बाजुरा, अछाम प्रत्येक जिल्लामा कम्तीमा गुणस्तरीय अस्पताल, त्यसमा चाहिँ चिकित्सक तालिम प्राप्त योग्य दक्ष चिकित्सकहरूको चाहिँ उपलब्धता सरकारले गर्नुपर्ने हुन्छ र चिकित्सा शिक्षालाई सर्वसुलभ बनाएर यसले सजिलै सबैले सहज ढङ्गले पढ्न पाउने किसिमको वातावरण पनि बनाउनु पर्छ भनेर उहाँका मागहरू रहेका छन्। चिकित्सा शिक्षामा एउटा रिफर्म ल्याउने काम उहाँले गरिराख्नु भएको छ र त्यस्तै मेडिकल शिक्षा लगायत जुन चाहिँ यो मेडिकल माफियाहरूको कारणले गर्दाखेरि एकदम महँगो शुल्क पनि पर्न गएको छ र जसबाट गुणस्तरीय चिकित्सकहरू उत्पादन हुनुभन्दा पनि त्यो चाहिँ अब गुणस्तरहीन यो चाहिँ क्षमताविहीन स्वास्थ्यकर्मीहरूको जिम्मामा हामी हाम्रो शरीर हाम्रो जीवनलाई लगाउन सक्दैनौँ भन्ने आम बुझाइ पनि यो मुखरित गर्न सफल हुनुभएको छ डाक्टर गोविन्द केसी। यो सत्याग्रह खासमा सरकारलाई यसलाई कार्यान्वयन गर्न सक्यो भने यो सरकारलाई नै एकदमै सजिलो र पपुलारिटी गेन गर्ने टाइपको चाहिँ उहाँका मागहरूलाई अहिलेको सरकार जो सर्वहाराको सरकार हो, जो चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेर संविधानमै गरिएको स्थिति छ र कम्युनिस्ट भनेपछि गरिबहरूका नेता, गरिबहरूको पार्टी र सर्वहारा वर्गको चाहिँ उसले चाहिँ नेतृत्व गर्छ भन्ने पार्टीले अहिले मेडिकल माफियाको इसारामा अहिलेको सरकार चलिराखेको भान सर्वसाधारणलाई भएको छ। किनभने यो डाक्टर केसीका मागहरूप्रतिको रवैया जुन सरकारले देखाइराखेको छ, टेरपुच्छ्रै नलाइराखेको भनेपछि त जसको मेडिकल क्षेत्रमा लगानी छ, चिकित्सा शिक्षामा मेडिकल कलेजहरूमा लगानी छ, उनीहरूको स्वार्थ अनुरूप काम गर्नको लागि सरकारले डाक्टर गोविन्द केसीको आन्दोलनलाई व्यवस्था गरिराखेको स्थिति हो र यो किसिमको स्थिति रहनु भनेको एकदम दुःखदायी अवस्था हो। हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि पर्सि अर्को विषयवस्तु अथवा यही विषयवस्तुमा पनि फरक व्यक्तिहरूसँग छलफल बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछु। तबसम्मका लागि प्राविधिक मित्र नवीनजी, सुनिलजी दुवैलाई धन्यवाद दिनुहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।